नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। Thank you.
फेरि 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 सुरुदेखि फेरि त
झोलुङ्गाबाट बिउझेर छोरी खोइ बाबा भन् खोइ बाबा भन्ने छिन्। बिउझेर हेरी मुर्छिँदै प्यारे दाँतै पो बन्ने छिन्।
यो अन्तरा फेरि तिमी देऊ त। ल
झोलुङ्गाबाट उठेर छोरी खोइ बाबा भन्ने छिन्। बिउझेर हेरे मुर्छिँदै प्यारे दाँतै पो बन्ने छिन्। नफोरे प्रिय नफोरे प्रिय नाडीका चुरा झर्याम्मा पारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झरेर। Thank you.
सिद्धियो।
कस्तो आएछ हाम्रो पनि सुनौँ न यार।
कस्तो मार्मिक दिउँ भनेको ठ्याक्कै सिद्धिएछ यार। आफ्नो गीत आफै रेकर्ड गरेर सुन्दैछन् होइन। हा खतरा गाउँछन् यार, गायक चाहिँ एक नम्बरका हुन्, केक व्यापारी पनि हुन् होइन, केक सेक पनि बेच्छन्, पिज्जा बर्गर पनि बेच्छन्, भर्खर भर्खर यहाँनिर भुजिया सुजिया पनि बेच्न लाछन् होइन। ह्याप्पी बर्थडे केक नै पाउँछ। सेनापति बेकरी मेरा अनन्य मित्र, टिकटकमा लाइभ साइभ आएर गीत सित पनि गाउँछन् होइन। बबाल बबाल खतरा खतरा कडा हान्छन् होइन। अनि उसको गीत सुनेर यता म्याडम चाहिँ म रोइदिउँ क्या भन्दै हुन्थ्यो अघि, खतरा गाउँछन् यार। तपाईँलाई बेस्ट लागेको एक अन्तरा गाउनु त यो गीतको, बेस्ट लागेको एक अन्तरा यो गीतको,
यसको मलाई दुईटै अन्तरा बेस्ट लाग्छ।
जस्तै
एउटा मखमली फुल्दा मार्ची धान झुल्दा होइन, मखमली फुलिरहेको हुन्छ, मार्ची धान पनि झुलिरहेको हुन्छ।
हो यो गाउनु त लु।
त्यो टाइममा छोरी आएर होइन घरमा एउटा चाहिँ घरको ढोकामा टाँसेको तस्बिरलाई हेरेर आफ्नो दाइलाई सम्झिँदै भकानिन्छन्। यो जति मर्मस्पर्शी शब्दहरू के हुन सक्ला र? सँगसँगै एउटा चाहिँ बच्चाले बाबा भनेर रोइरहँदाखेरि होइन आफ्नो श्रीमानलाई सम्झेर आफ्नो श्रीमती कति भकानिन्छन्।
यस फोन नउठाउनु है तपाईँ, फोन काट्नु।
अब यो जस्तो चाहिँ मार्मिक शब्दहरू के हुन सक्छ? यो एकदमै बेस्ट सङ हो, सदाबहार भनिएकै छ, सदाबहार पनि हो। म जन्मिँदादेखिको गीत अहिले पनि मिठो लाग्छ भने यो जतिको मिठो गीत अरू कुन हुन सक्ला र?
हो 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 हो,
त्यसैले कृष्ण भक्त राईप्रति एकदमै सम्मान छ स्वर आवाजको लागि र सङ्गीत दिनुभएका हाम्रा आदरणीय गायक तथा सङ्गीतकार नारायण रायमाझीज्यूलाई पनि एकदमै सम्झिन चाहन्छौँ हामी।
एकदम एकदम एकदम।
उहाँहरू जस्तो सर्जकले नै साङ्गीतिक क्षेत्रलाई बचाइराख्नु भएको छ।
भन्दै मेरो शब्दलाई अन्त्य गर्छु। नमस्कार, धन्यवाद, बाई।
ल सिद्धो उनको अब उनी उतातिर व्यस्त हुन लाग्यो होइन। तर जे भए पनि गीत चाहिँ कडक गाउने मान्छे हुन् होइन, गीतमा कुनै शङ्कै छैन, खतरा गाइदिन्छन् होइन। बर्थडे केक नै तगडै बनाउँछन् होइन, एकदम।
ल है, सँगसँगै फेरि सुनापति बेकरी फुड प्रडक्ट र फेरि यसकै अन्डरग्राउन्डमा रहेको सुनापति होटल एन्ड लज सबैले सम्झिनु होला।
आयो आयो। मन्थली देवकोटा चोक,
धेरै सेवा सुविधा अब एकै ठाउँमा, केकको बेकरी जन्ने कुराहरूदेखि लिएर खानेकुराका सम्पूर्ण परिकार, भेज नन भेज सम्पूर्ण परिकारहरूको साथमा
एउटै छानामुनि पेय पदार्थ पनि,
लजिङको व्यवस्था, सँगसँगै बर्थडे तथा अलि साना पार्टीहरूको लागि चाहिँ फ्री स्पेस होइन, सम्पूर्ण परिकारहरू टेस्टी, एकदमै क्वालिटी, हाइजेनिक।
फुडिङको व्यवस्था।
र हाम्रो पुरानो मेन बेकरीको मेन फ्याक्ट्री चाहिँ आकाशे एयरपोर्ट एरियामा छ
भन्दै
भन्दै मेरो शब्दलाई फेरि पनि दोस्रोचोटि अन्त्य गरेँ है त। नमस्कार।
विज्ञापन गर्दै दोस्रोचोटि अन्त्य भयो होइन। तर यहाँ एकदम गर्मी छ।
Sagar KC YouTube channel, Sagar KC, Sagar Khadka official YouTube channel सबैजनाले हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला।
आयो है आयो। उहाँको आफ्नै गीत पनि छ, उहाँले आफ्नै एल्बम पनि निकाल्नुहुन्छ होइन।
मेरो अब एल्बम पनि केही समयपछि बजारमा आउँदैछ।
आउँदैछ, गीत रेकर्ड भइसक्यो।
माया के हो, माया के होला त भन्ने एउटा चाहिँ कुरा रहेको एउटा गीत आउँदैछ। त्यसको एक टुक्का पनि सुनाइदिइहालौँ कि क्या हो त।
लु त लु त लु त लु त लु त लु त।
कति माया ए है साइली गर्छु म सानीलाई, जति गर्छ माछाले पानीलाई।
माछीले पानीलाई,
कति माया ए है साइली गर्छु म सानीलाई, जति गर्छ माछाले पानीलाई।
माछीले पानीलाई,
माछी हैन ए है साइली खोलीमा पाहुला, माया के हो छुटेसी थाहा होला, माया के हो छुटेसी थाहा होला।
आफ्नै शब्द।
सायद यो गीत फेरि मैले एल्बम गरेर पछि युट्युबमा ल्याउँदाखेरि कपिराइट त पक्कै नलाग्ला।
लाग्दैन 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 एकदम आफ्नै स्वर, आफ्नै शब्द।
ल है, आउँदैछ है, म्युजिक भिडियो बन्दैछ मेरो आफ्नै आवाजमा। शब्द हाम्रो आदरणीय गायक रामकुमार पौडेलको, लय रामकुमार पौडेल सरको नै हो।
ए
एरेन्ज सबै उहाँले गर्नुभएको छ। एरेन्ज चाहिँ अनि यो studio Mira music Ira music studio छ, त्यहाँ रेकर्ड भएको गीत हो प्रणाम नगरमा।
ए हो हो
हाम्रो
रेकर्ड भइसक्यो, भिडियो आउन बाँकी, मार्केटमा निकाल्न बाँकी होइन?
कृष्ण सरले चाहिँ रेकर्डिङ गर्नुभएको हो यो गीत।
मार्केटमा निकाल्न बाँकी कि निकालिसक्नुभयो?
बाँकी छ, केही समयपछि मार्केटमा आउँदैछ है।
मार्केटमा निकाल्न बाँकी छ उहाँको होइन। तर रेकर्डिङ सेकर्डिङ सबै कुरा भइसक्यो। उहाँको आफ्नै गीत अनि आफ्नै होटल, आफ्नै बेकरी, अनि त्यस पछाडि म उहाँको आफ्नै साथी भन्दै अब चाहिँ उहाँको गीत एकदम मिठो छ। मैले लाइभ पनि उहाँको गीतमा बारम्बार हालिगरिरहेको हुन्छु, गरिरहेको हुन्छु होइन। अनि आज पनि हामी लाइभ बस्छौँ एकछिन अहिले ट्याक्कसँगले। बडो खुसी लाग्छ यहाँनिर आएपछि चाहिँ उहाँको एकदम यो परिकारहरू खाँदै होइन। स्पेसल्ली उहाँले चाहिँ अब बरफ सरफ कुल्फी के भन्छ बेकरी आइटमहरू होइन, खतरा तरिकाले चाहिँ सर्भ पनि गर्नुहुन्छ। यस्तै हो जिन्दगानी दर्पण छाया, हेर्दै गर्नुहोला। नयाँ नयाँ भिडियोको लागि सधैँ सम्झिनु होला सागर केसी अफिसियल है त। आजलाई भने बाई बाई, शुभरात्रि, शुभ दिन। हाम्रो पसल चाहिँ त्यहाँ छ हौ, देख्नुभयो नि। ल हेर्नुहोस्, हाम्रो पसलमा यसरी मान्छे आउँछन्, सरर आए स्वाट्टै छिरे।